ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 27, अध्यायको नाम रहेको छ प्रकृतिको ज्ञान, श्लोक संख्या 9 बाट। सानुबन्धे च देहेस्मिन् कुर्वन्ना सदाग्रहम् ज्ञानेन दृष्टतत्त्वेन प्रकृते पुरुषस्य च। सानुबन्धे च देहेस्मिन् कुर्वन्ना सदाग्रहम् ज्ञानेन दृष्टतत्त्वेन
दृष्टतत्त्वेन
प्रकृते पुरुषस्य च।
प्रकृते पुरुषस्य च
सानुबन्धे च देहेस्मिन्
सानुबन्धे च देहेऽस्मिन्
न कुर्वन्न सदाग्रहम्
न कुर्वन् असताग्रहम्
ज्ञानेन दृष्टतत्त्वेन
ज्ञानेन दृष्टतत्त्वेन
प्रकृते पुरुषस्य च।
प्रकृते पुरुषस्य च। सानुबन्धे च देहेऽस्मिन्
सानुबन्धे च देहेस्मिन्
अकुर्वन् असत् अग्रहम्
अकुर्वन् ससद्ग्रहम्
ज्ञानेन दृष्टतत्त्वेन
ज्ञानेन दृष्टतत्त्वेन
प्रकृतेः पुरुषस्य च।
प्रकृते पुरुषस्य च। सानुबन्धे च देहेस्मिन् अकुर्वन्न सदद्गहम् ज्ञानेन दृष्टतत्त्वेन प्रकृते पुरुषस्य च। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले श्रील प्रभुपाद की जय। स अनुबन्धे शारीरिक सम्बन्धहरू सहित च तथा देहे शरीरप्रति अस्मिन् यो अकुर्वन् नगर्दै असत् आग्रहम जीवनको देहात्मबोध ज्ञानेन ज्ञानद्वारा दृष्टः देखेर तत्त्वेन वास्तविकता प्रकृति पदार्थको पुरुषस्य आत्माको च तथा। मानिसको दृष्टि शक्ति आत्मा तथा पदार्थको ज्ञानद्वारा बढ्नुपर्दछ र अनावश्यक रूपले शरीरसँग परिचित हुँदै ऊ शारीरिक सम्बन्धहरूद्वारा आकृष्ट हुनुहुँदैन, अन्यथा ऊ शारीरिक सम्बन्धद्वारा तानिन्छ। तात्पर्य, बद्धजीवहरू आफूलाई शरीर, शरीरलाई आफू र शरीरसँग सम्बन्धित जुनसुकै वस्तु तथा जायत जेथाहरूलाई आफ्ना मान्न उत्सुक रहन्छ। संस्कृतमा यसलाई अहम ममता भनिन्छ र यो नै सम्पूर्ण बद्ध जीवनको कारण हो। मानिसले वस्तुलाई पदार्थ र आत्माको प्रकृतिबीच भेद गर्नुपर्दछ र उसको वास्तविक परिचय पदार्थ नभएर आत्मा हुनुपर्दछ। यो ज्ञानद्वारा ऊ मिथ्या देहात्म बुद्धिदेखि टाढे रहनुपर्दछ। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टां स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त आज कपिल देवले हामी शरीर होइनौँ, हामी को हो भन्दै हुनुहुन्छ? आत्मा। र यदि हामी शरीरसँग एट्याच भएर बस्यौँ भने र यो शारीरिक सम्बन्ध जुन छ सबैभन्दा प्रगाढ यो संसारमा हामीलाई फसाउने भनेकै केटा र केटीप्रतिको आकर्षण जुन छ यो संसारमा हामीलाई फसाउँछ। बद्ध जीवनको मूल कारण भनेकै त्यही हो। त्यसले यो शरीरको धारणा भन्दा हामी माथि उठ्नुपर्छ हैन। शरीरको भगवानले के भन्नुभएको छ, हामी को हो भनेर कहाँ भन्नुभएको छ? भगवद्गीतामा हैन। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहन्तर प्राप्तिर्धीरतस्त्र न मुह्यति। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा, जसरी यो देह कुमार अवस्थाबाट के गर्छ, यौवन अवस्थातिर जान्छ, त्यस्तै गरी आत्मा पनि के गर्छ, एउटा शरीरबाट अर्को शरीरमा ट्रान्सफर्म हुन्छ हैन। जसरी energy can neither be destroy, तर एनर्जी के हुन्छ, ट्रान्सफर्म हुन सक्छ। त्यस्तै गरी आत्मालाई कहिले पनि डिस्ट्रोय गर्न मिल्दैन। यो पनि एक प्रकारको स्पिरिचुअल एनर्जी हो, कन्सियसनेस। त्यसले यो कहिले पनि विनाश हुँदैन, यो जहिले पनि यथावत रहन्छ। न यसलाई पानीले भिजाउन सकिन्छ, न यसलाई आगोले डढाउन सकिन्छ, न यसलाई हावाले उडाउन सकिन्छ, न तपाईँले कुनैले चिजले काट्छु भन्नुहुन्छ हैन। त्यसैले आत्माको साइज के छ भने केशाग्र शतभागस्य शतदा कल्पितस्य च जीवभूत सविज्ञेय समृतत्ताय कल्पते। त्यसले आत्माको साइज भनेको यत्रो होइन, आत्माको साइज कत्रो छ, यो रौँको टुप्पोको कति भाग, 100 भाग लाउनुहोस्, अनि फेरि त्यो 100 भागमा जुन एउटा भाग हुन्छ त्यसलाई फेरि 100 भाग लाउनुहोस्, कति हुन्छ, 10,000 भाग। त्यसले एउटा टुप्पोको 10,000 भागको एउटा साइज भनेको के हो, आत्माको साइज हो। त्यसैले जुन आत्मा छ यो आत्मा भनेको ती शरीरभित्र रहन्छ र आत्मा कहिले पनि बद्ध हुँदैन है। आत्मा किन, आत्मालाई ढाकिएको मात्रै हो। जब आत्मा ढाकिन्छ के हुन्छ, त्यस पछाडि हामी यो संसारमा फस्छौँ। जब आत्माले ज्ञान पाउँदैन, फुल अफ इग्नोरेन्समा हुन्छ, जब ऊ अन्धकारमय यो संसारमा फसिरहेको हुन्छ त्यस पछाडि यो संसारमा बद्ध हुन्छ। र त्यसको मूल कारण भनेको शरीरसँग सम्बन्धित हुनु। त्यसैले अथा क्षेत्र पुंसाम स्त्रिय मिथुनी भावमेतं तयो मृत्यु हृदय ग्रन्थि माहो अथ गृह क्षेत्र सुताप्त वित्ते जनस्य मोहोयम अहम ममेति। त्यसले पुंसाम स्त्रियम मिथुनी भावमेतम, त्यसले यो जुन मैथुन क्रिया छ यसले के गर्छ भने एक अर्काप्रति आकर्षण ल्याउँछ, केटा र केटीप्रति। त्यसले त्यस पछाडि के हुन्छ भने दुईजना बीच सम्बन्ध बसिसकेपछि अब के चाहिन्छ, तयो मिथो हृदय ग्रन्थीमा, जब हृदय अब ग्रन्थि हुन्छ एक अर्काको हैन, तिमी बिना म बाँच्न सक्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ, यो संसारमा हामी थाहा नै हुँदैन। बिचार 20 वर्ष पछाडि भेटाएको हुन्छ, एकैचोटि के हुन्छ, मोह माया बस्छ। त्यही बाबुआमा जसले 25 वर्षसम्म छोराछोरीलाई हुर्काउँछन् त्यो बाबुआमालाई ए बाल छैन भन्ने जस्तो लाग्छ। तर त्यही जुन आपसी अर्कोसँग सम्बन्ध छ अपोजिट जेन्डरसँग, त्यस पछाडि त्यो के हुन्छ, प्रगाढ हुन्छ। त्यसले त्यस पछाडि प्रगाढ भइसकेपछि अब केही न केही गर्नु पर्यो। यो समाजमा के छ भने अब बिहेको चलन छ, बिहे भइसकेपछि के हुन्छ, पुंसाम स्त्री मिथुनी भाव तयो मिथु हृदय ग्रन्थिमा हो अथ गृह क्षेत्र सुताप्त वित्तै। त्यसैले अब गृह चाहिन्छ, जङ्गलमा लगेर बसाउनु भएन बिहे गरिसकेपछि, गृह चाहिन्छ। सुताप्त वित्त भनेको अब छोराछोरीहरू हुन्छन्, अनि छोराछोरीलाई पनि पढाउनु पर्यो, हुर्काउनु पर्यो, अगाडि बढाउनु पर्यो। अनि सुताप्त वित्त जनस्य मोहोयम अहम ममेति, त्यस पछाडि यो संसारको मोहमायामा फस्छ भनेर प्रहलाद महाराजले वर्णन गर्नुहुन्छ। र हामी यतिसम्म अन्धो छौँ कि हामीलाई थाहा नै छैन भगवान को हुनुहुन्छ, मैले भगवानसँग कस्तो सम्बन्ध राख्ने हो, म भगवानको को हुँ, म भगवानलाई के गर्नुपर्छ भन्ने पनि थाहा छैन। त्यसैले प्रहलाद महाराजले के भन्नुहुन्छ भने श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। त्यसैले यो 9वटा जुन विधि छ, यो 9वटा विधिमा कुनै विधि पनि हजुरले पालन गर्दा हुन्छ। यदि हजुरले कुनै पनि विधिमा पूर्ण रूपले 100% पर्फेक्सन पाउनुभयो भने त्यो भनेको तपाईँले त्यसमा सिद्धि पाउँछ र तपाईँले भगवानलाई प्राप्त गर्न सक्छ। यदि श्रवणमको को हुनुहुन्छ र उयो के भन्छ त्यसलाई, श्रवणमको रिप्रेजेन्टेटिभ हैन, प्रतिनिधि श्रवणम परीक्षित महाराज हैन।
महाराज
श्रवणम कीर्तनमको सुखदेव गोस्वामी, श्रवणम कीर्तनम स्मरणम, स्मरणमको प्रहलाद महाराज होला, मलाई थाहा छैन, मैले बिर्सेँ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम, दास्यमको त्यो मलाई थाहा छ, हनुमानजी हुनुहुन्छ। सख्यमको अर्जुन हुनुहुन्छ, सख्यम आत्मनिवेदनमको कुन्ती महारानी कोही हुनुहुन्छ। त्यसले यो नौवटा विधिको हरेकजना कोही न कोही हुनुहुन्छ। त्यसले हामीले केहीबाट उहाँबाट सिक्न सक्छौँ कति हौ काल, कति समय चाहिँ हामीले भगवान्लाई दिनुपर्छ भनेर। श्रवणमको परीक्षित महाराजले के गर्नु, एक क्षण पनि खेर फाल्नु भएन हैन, अव्यर्थ कालत्व, एक क्षण पनि भगवानको कथा बिना खेर फाल्नु भएन। न पानी खान मन लाग्यो, न भोक तिर्खा लाग्यो, न निद्रा लाग्यो। त्यसैले उहाँले के गर्नुभयो, भगवानको केवल कथा मात्रै सुनिराख्नु हो। र अझै बोल्ने जो कीर्तन गर्नुहुन्छ सुखदेव गोस्वामी पनि बोलिराख्नु हो, उहाँलाई पनि पानी यो त्यो केही लेना देना छैन। त्यसले यसलाई ती ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समसर्वेषु भूतेषु मद्भक्ति लभते परम। ब्रह्मभूत प्रसन्नात्मा, जब मान्छे ब्रह्मको अवस्थामा पुग्छ भनेको जब ऊ यो स्पिरिचुअल प्लेटफर्ममा पुग्छ त्यस पछाडि उसको अवस्था कस्तो हुन्छ भने सधैँ प्रसन्न रहिरहन्छ, ऊ कहिले पनि दुखी हुँदैन। यो शरीरसँग त मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख आगमा पाइनो नित्यस ताम तितिक्षस्व भारत। त्यसले यो शरीरसँग लेना देनाको सुख र दुःख उसलाई मतलबै हुँदैन। ऊ त के छ, परम अवस्थामा पुग्छ, ब्रह्मको अवस्थामा। त्यस पछाडि उसलाई सुख दुःख, जाडो गर्मी, शीत उष्ण हैन, त्यसले अमेरिका जाने वा इन्डिया जाने, मलाई यही अमेरिका पनि यही, इन्डिया पनि यही, नेपाल पनि यही भन्छ एउटा गीत थियो हैन। त्यस्तै गरी उसलाई यो संसारसँग केही लेना देना हुँदैन, केवल जहाँ कृष्ण हुनुहुन्छ उहाँलाई त्यही ठाउँ मनपर्छ। त्यसले नाहं वसामि वैकुण्ठे योगिनां हृदयेषु वा यत्र गायन्ति मद्भक्ता तत्र तिष्ठामि नारद। त्यसले नारद मुनिलाई भगवान विष्णुले के भन्नुहुन्छ भने, हे भगवान विष्णु हजुर कहाँ बस्नुहुन्छ? अनि भगवानले भन्नुहुन्छ नाहं तिष्ठामि वैकुण्ठे, भनेपछि वैकुण्ठमा पनि म बस्दिनँ अरे। न योगिनां हृदयेषु वा, न योगीको हृदयहरूमा बस्छु। यत्र गायन्ति मद्भक्ता तत्र तिष्ठामि नारद, जहाँ मेरा भक्तले यशोगान गर्छन् मेरो, म त्यहाँ अवस्थित हुन्छु भनेर भगवानले भन्नुहुन्छ। भगवान त चारैतर्फ हुनुहुन्छ, यतो नरसिंह परतो नरसिंह यतो यत्र हामी ततो नरसिंह। त्यसले भगवान त चारै यो संसारको हरेक कुना कुनामा, हरेक एटम एटममा हुनुहुन्छ, परमाणुमा। त्यसैले जो भगवान हुनुहुन्छ उहाँलाई भगवानलाई याद गर्नलाई धेरै सजिलो छ। जस्तै भगवानले भगवद्गीतामा हामीलाई याद गर्नलाई धेरै सजिलो उपाय बताउनु भएको छ, रसोहम अप्सु कौन्तेय प्रभास्मि शशि सूर्य हो। त्यसैले जब पानी खान्छौँ, पानीको स्वादलाई के हो, भगवान हुनुहुन्छ। जब सूर्य देख्छौँ, सूर्य के हो, भगवानको आँखा। जब हिमाल देख्छौँ, भगवानको हड्डी। जब खोला नालाहरू देख्छौँ, भगवानको नसा। जब रुख बिरुवाहरू देख्छौँ, भगवानको के हो, रौँ, कपाल। त्यसैले जब बादल देख्छौँ, भगवानको के होला, भगवानले भन्नुहुन्छ जब बादल देख्छौँ भगवानको जुन कपाल छ टाउको कपाल। त्यसले यो जब आकाश देख्छौँ भगवानको पेटसँग तुलना गरिन्छ। त्यसैले यो हामीले जे पनि दृश्य देखिरहेका छौँ सबसँग भगवानसँग कनेक्टेड गर्न मिल्छ। यसलाई चाहिँ श्रील प्रभुपादले डभटेलिङ इन्टु कृष्ण कन्सियसनेस भन्नुहुन्थ्यो। डोभटेल गर्ने भनेको हामीले जे कार्य गर्छौँ त्यो कार्यलाई कृष्ण भावना भावित बनाउने। यदि पढ्छौँ भने के गर्ने, सेन्स ग्राटिफिकेसनको लागि होइन, पछि गएर टन्नै पैसा कमाउँछु, यसो आराम गर्छु अनि मोज मस्ती गर्नको लागि पैसा कमाउने। तर पैसा के को लागि कमाउने? भगवानको मन्दिर बनाउनको लागि, फेस्टिभल गर्नको लागि, भक्तहरूको सेवा गर्नको लागि। एकजना विदेशी प्रभुजी हुनुहुन्थ्यो, उहाँ लास्टै धनी हुनुहुन्थ्यो। यो ती श्रद्धेय पत्री प्रभुजीले सुनाउनुहुन्छ। उहाँ यति धनी हुनुहुन्थ्यो कि उहाँले त्यो जति पनि पैसा छ आर्जन गरेको हरेक दिन घिउमा पुरै त्यो आलमन्ड, काजु, विभिन्न ड्राई फ्रुट्सहरू, हेभी हेभी आइटमहरू हालेर त्यो हलुवा बनाउनुहुन्थ्यो र भक्तहरूलाई सेवा गर्नुहुन्थ्यो। अनि एकजना भक्तले भन्नुहुन्छ, तपाईँ बुढो हुँदै हुनुहुन्छ, अब बुढो हुने बेलामा अब पछि गएर कसले ख्याल राख्छ तपाईँको, यसरी तपाईँले सबै पैसा खर्च गर्नुभयो भने। अनि उहाँले के भन्नुहुन्छ, यो पैसा भनेको त केवल भक्त र भगवानको सेवाको लागि हो, त्यसले म त मेरो लागि त भगवान्ले केही न केही गरिहाल्नुहुन्छ नि पछि भनेर। त्यसले यो लेभलको शरणागति हुन के चाहिन्छ? भक्ति चाहिन्छ हाई लेभलको। त्यसले अहिले हामी छैन, त्यसको लागि हाम्रो भक्ति पनि हाई लेभलको हुनुपर्छ। जसरी श्रील प्रभुपादले आफ्नो भजनमा लेख्नुहुन्छ, कष्टै र पुतली जथा नचाओ से मते, नचाओ नचाओ प्रभु नचाओ से मते। यो हुन धेरै गाह्रो छ। मलाई हजुरको केवल इन्स्ट्रुमेन्ट बनाउनुहोस्, म हजुरको निमित्त बन्न चाहन्छु, यो भावना आउन धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ। त्यसैले प्रभुपादले के भन्नुहुन्छ भने जसरी यो पुतली हुन्छ, यसलाई पपेट भन्छ इङ्ग्लिसमा, चाहिँ मलाई नेपालीमा पुतली नै भन्छ होला। त्यसले यो जुन पपेट छ, जसरी मान्छेले पपेटलाई नचाउँछ, जसरी मान्छेले हातले नचाउन खोज्छ, त्यसरी नै पपेट के गर्छ, नाच्छ, यताउति जान्छ। त्यस्तै गरी हामी पनि गुरु र कृष्णको हातमा के हुनुपर्छ, पपेट जस्तो हुनुपर्छ। उहाँले जता लान चाहनुहुन्छ त्यतै जाने, जता छोड्न चाहनुहुन्छ त्यतै छोडिने। त्यसैले जब हामी गुरु र कृष्णको इन्स्ट्रुमेन्ट बन्छौँ, स्वतः रूपमा हामी शरणागतिको लेभलमा पुग्छौँ। त्यसैले यहाँ प्रभुपादले के भन्नुहुन्छ भने बद्ध जीवहरू आफूलाई शरीर, शरीरलाई आफू र शरीरसँग सम्बन्धित जुनसुकै वस्तु तथा जाय जेठाहरूलाई आफ्ना मान्न उत्सुक हुन्छन्। त्यसले संस्कृतमा यसलाई अहम ममता भनिन्छ। त्यसले मेरो शरीर, यो शरीरसँग लेना देना सब चिज मेरो, र त्यस पछाडि आफूलाई शरीर, शरीरलाई आफू, I am this body, body is mine, हैन? शरीर म हुँ र के अरे यो शरीर म हुँ र म नै शरीर हो। त्यसले यो जुन धारणा छ यसले के गर्छ, हामीलाई संसारमा फसाउँछ, बद्ध बनाउँछ, कन्डिसन। त्यसले हामी एभर कन्डिसन छौँ, बद्ध जीवन धेरै समयदेखि हामी संसारमा फसिरहेका छौँ। अनादि कर्म फले परिभव नबजले तोरी बारे नादेखि उपाय। के अरे अनादि कर्म फले परिभव नवजले। त्यसले अनादि कर्म फलको कारणले हामी यो संसारमा जुन जल छ, यो ओसियन छ, यो संसार भव महा, यो संसारमा हामी फसेका छौँ। त्यसले अनादि कर्म फले परिभव नवजले तोरी बारे नादेखि उपाय। त्यसले हजुर बिना मेरो अरू केही पनि उपाय नै छैन भनेर भन्नुहुन्छ भक्ति विनोद ठाकुरले, यसरी गाउनुहुन्छ। त्यसले हाम्रो पनि अरू केही उपाय छैन। त्यसैले यो संसारलाई एउटा भवसागरसँग तुलना गरिन्छ र जुन नौका छ नौकालाई गुरुसँग तुलना गरिन्छ। यो मैले ठ्याक्कै बिर्सेँ के श्लोक थियो, प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितम भवाम। त्यस्तै एउटा श्लोक छ जुन यो बोट छ, बोट ती गुरुसँग तुलना गरिन्छ र यो जुन फेभरेबल विन्ड छ बोटको लागि, सिपको लागि, त्यो ती भगवानसँग तुलना गरिन्छ र हामी त्यो बोटभित्र बसिरहेका छौँ र गुरु चाहिँ के हुनुहुन्छ, त्यहाँ बोट उयो गरिरहन्छ। त्यसले गुरु सँगसँगै हामी अगाडि जान सक्छौँ। त्यसले भन्ने गरिन्छ इस्कन भनेको एउटा नौका हो, नौकाको क्याप्टेन श्रील प्रभुपाद हुनुहुन्छ र हामी श्रील प्रभुपादको अनुगत्यमा बसेर भक्ति गरिरहेका छौँ। त्यसले हाम्रो मेन कार्य भनेकै शुद्ध भक्तहरूको सेवामा गर्नु। शुद्ध भक्तहरूको सेवा जब गरिन्छ हृदय स्वतः रूपमा शुद्धि हुन्छ। त्यसले सतसङ्ग छाडी कैनु असत्य विलास, त्यही कारणले लागिलो मोर कर्मबन्ध फाँस। त्यसले संसारमा हामी कर्मको बन्धमा फस्नुको एउटा मात्रै कारण भनेको के हो, सतसङ्ग छाडी आइनु। त्यसले सत्सङ्ग हामीले छाड्यौँ, त्यस कारणले संसारमा हामी फसेका छौँ। त्यसले अब फेरि सत्मार्गमा लाग्नुपर्छ। त्यसले त्यस कसरी गर्न सकिन्छ भनेर चैतन्य महाप्रभुले व्याख्या गर्नुहुन्छ। नित्य सिद्ध कृष्ण प्रेम साधु काबो नाय, श्रवणादि शुद्ध चित्त करए उदय। त्यसले नित्य सिद्ध कृष्ण प्रेम साधु काबो नाय, जुन यो हाम्रो हृदय छ, यो हृदयमा पहिलेदेखि कृष्ण प्रेम के छ, छ, तर हामी के छ, उजागर भएको मात्रै छैन। त्यो उजागर गर्नको लागि के गर्नुपर्छ, मलजल गर्नुपर्छ। बोट बिरुवालाई मलजल गरेन भने के हुन्छ, मर्छ नि, सुकेर मर्छ वा केही न केही हावाले भाँचिदिन्छ वा केही न केही गरेर स्ट्रङ जम्मा हुँदैन, स्वतः रूपमा बोट बिरुवा मर्छ। त्यसैले नित्य सिद्ध कृष्ण प्रेम साधु काबो नाइ, जुन नित्य सिद्ध छ कृष्ण प्रेम, यो भनेको पहिलेदेखि हाम्रो हृदयमा छ। त्यसले श्रवण आदि शुद्ध चित्त करे उदय, श्रवण आदि शुद्ध चित्त। त्यसले जब श्रवण गर्छौँ त्यस पछाडि हृदय शुद्ध भएर त्यो कृष्ण प्रेम उजागर हुन्छ। त्यसैले आजको प्रसङ्ग पनि त्यही छ, हामीले आफूलाई देहात्म बुद्धिभन्दा माथि उठाउनुपर्छ भनेर। त्यसले हामी जब देहात्म बुद्धिमै रहन्छौँ त्यस पछाडि हामीले भक्ति गर्न सकिँदैन। जबसम्म हामीले I am this body, म यो शरीर हो भनेर भन्छौँ, तबसम्म हामीले भक्तिको अभ्यास गर्न सकिँदै सकिँदैन। किनभने जबसम्म शरीर ठान्छौँ तबसम्म भक्तिको अभ्यास कसरी गर्ने? तर गुरुहरूको कृपाले गर्दाखेरि हामीले केही सेवा पाउँछौँ, त्यो कारणले अलिअलि अगाडि बढ्छौँ, होइन? र हामी जब शरीरभन्दा माथि पुग्छौँ त्यस पछाडि भक्ति गरेकै हामी कहाँ पुग्यौँ पुग्यौँ थाहा नै हुँदैन। त्यसैले आज विशेष दिन पनि छ, श्री जगन्नाथ रथयात्रा महामहोत्सव। भगवान जगन्नाथ बलदेव सुभद्रा महारानी अब के गर्नुहुन्छ? बिरामी भएर निको भइसकेपछि भगवान आफ्ना भक्तहरूलाई दर्शन दिनको लागि रथमा आरूढ भएर के गर्नुहुन्छ? परिक्रमा लाउनुहुन्छ। पुरीको चाहिँ यो जुन रथ छ यसलाई चाहिँ गुन्डिचा रथयात्रा पनि भनिन्छ, किनभने गुन्डिचातर्फ जाने रथ हो। भगवान जगन्नाथको जुन टेम्पल छ, हजुरहरू जानुभयो भने नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यम जगन्नाथाय ते नमः। जगन्नाथपुरीमा चारवटा द्वारहरू छन्, हैन? पूर्व, पश्चिम, उत्तर र दक्षिण। र चारवटा द्वारमा सिंहद्वार जुन छ, सिंहद्वारबाट चाहिँ सबैजना प्रवेश गर्नुहुन्छ मेनली। अरू द्वारबाट पनि प्रवेश गर्नुहुन्छ, तर मेनली चाहिँ सिंहद्वारबाट प्रवेश। र भगवान आज त्यहाँबाट भित्र बाहिर आउँदै हुनुहुन्छ। भन्नु सोच्नुहोस् कस्तो ठुलो फेस्टिभल होला। भगवानको रथ यत्रो ठुल्ठुलो हुन्छ, हामीले कल्पना पनि गर्नु, हामीले देखेकै छैन होला त्यत्रो ठुलो रथ। र भक्तहरू हजारौँ लाखौँको सङ्ख्यामा भक्तहरूको भिड हुन्छ। र हरेक वर्ष यो भगवान जगन्नाथ रथयात्रा महोत्सवमा पानी पर्छ। हरेक वर्ष पानी नपरेको दिनै छैन। पोहोर यस्तो खालको दिन भएको थियो कि पानी नै पर्दैन जस्तो थियो। वेदर फोरकास्टले पनि के बताउँथ्यो, पानी पनि पर्दैन यसपालि, पानी नपर्ला जस्तो। लास्टमा पुरै बाढी नै आउने गरी पानी परेको थियो। त्यसरी त्यसले भगवान जगन्नाथ आज चाहिँ आफ्नो टेम्पलबाट जुन वासस्थान छ त्यहाँबाट गुन्डिचा टेम्पल जानुहुन्छ। गुन्डिचामा को हुनुहुन्छ? वृन्दावन। त्यसैले गुन्डिचा भनेको वृन्दावनसँग तुलना गरिन्छ, श्रीमती राधारानी। त्यसैले अब आफ्नो जुन के भन्छ त्यसलाई अमूल्य समय अब त्यहाँ गुन्डिचामा बस्नुहुन्छ, केही समय 7-8 दिन कति बस्नुहुन्छ, त्यस पछाडि फेरि रथ फेरि फर्किन्छ टेम्पलतर्फ। र त्यहाँ जुन भगवान जगन्नाथको रथ जान्छ त्यो बाटोलाई ग्रान्ड रोड भनिन्छ। यत्रो ठुलो रोड छ कि त्यो तपाईँले हाम्रो यतातिरको जुन 8 लेन हुन्छ त्यत्रोवाला रोड छ त्यहाँ। र त्यहाँ स्टलहरू लागिरहेका हुन्छन्, दोकानहरू अरू बेला। आज ती सब दोकानहरू हटाइन्छ र जति पनि तारहरू छन् सब तारहरूलाई हटाएर भगवान जगन्नाथको स्वागतको लागि पुरै भव्य स्वागत हुन्छ त्यहाँ। म अहिलेसम्म जान पाएको छैन, मेरो अवसर मिलेको छैन। त्यसैले जगन्नाथजीको जुन टेम्पल छ त्यस पछाडि गुन्डिचा टेम्पल झन्डै अराउन्ड 6 किलोमिटर त्यति छ होला, 4 to 6 kilometre त्यतिसम्म आज रथयात्रा हुन्छ। र बिचतिर भगवान काहीँ न काहीँ रोकिनुहुन्छ। भगवान्लाई जहाँ रोकिन मन लाग्छ त्यहीँ रोकिनुहुन्छ। जति औ हात्ती ल्याएर ताने पनि जे गरे पनि भगवान्लाई कसैले नै हल्लाउन सक्दैन, होइन? एकचोटि एउटा प्रसङ्ग आउँछ चैतन्य चरितामृतमा, जब चैतन्य महाप्रभु आफ्ना भक्तहरूसँग हुनुहुन्थ्यो रथयात्रामा, भगवान एक ठाउँमा गएर रोकिनुहुन्छ र त्यहाँका राजा प्रताप रुद्रले हात्तीहरू ल्याउँछन्, तर हात्तीहरूले तान्छन् बिचरा सक्दै सक्दैन। अनि त्यस पछाडि अब त्यो अति भयो भनेर चैतन्य महाप्रभुले आफ्नो टाउकोले अलिकति रथलाई छुनुहुन्छ, रथ अगाडि बढ्न थाल्छ। त्यसैले भगवानलाई भनिन्छ भगवान भक्तवत्सल हुनुहुन्छ भनेर। भगवान के हुन्छ? भक्तको रक्षा गर्नको लागि अगाडि हुन्छ। र अर्को पनि भनिन्छ भगवान भक्तको अधीनमा हुनुहुन्छ भनेर। त्यसैले भगवानले जो कोहीलाई आफ्नो शुद्ध भक्त बनाउनु हुँदैन, किन शुद्ध भक्त बनाइसकेपछि के हुन्छ? भगवान उहाँको अन्डरमा बस्नुपर्छ। यो भनेको फेरि प्रेमको लेभलमा हो, कुनै फेरि रुल्स एन्ड रेगुलेसनमा त यो फेरि भगवानलाई नै आफ्नो अन्डरमा बसाउने कस्तो खालको भक्ति हो जस्तो लाग्छ। तर प्रेमको लेभलमा चाहिँ भगवान नै भक्तहरूको अन्डरमा बस्नुहुन्छ। जसरी यशोदा मैया, जब यशोदा मैयाले छडी देखाउनु भयो भगवानलाई, भगवानको अनुहार रातो पिरो भएको थियो, होइन? यो प्रसङ्ग आउँछ दामोदर लीलामा, दामोदर अष्टकममा, सेकेन्डवाला श्लोक थियो। फेरि भगवानको जुन गाला छ, गाला जुन अम्बक हुन्छ, अम्बकको जुन रातोपन हुन्छ, त्यो रातोपन जस्तो रातो भएको थियो र आँखाबाट आँसु बगिरहेको थियो। सोच्नुहोस्, ब्रह्माण्ड नायक जो भगवान पुरै संसारलाई उयो गर्नुहुन्छ, मेन्टेन गर्नुहुन्छ, पालन गर्नुहुन्छ, सम्हार गर्नुहुन्छ, उहाँले के गर्ने हुन्छ? यशोदा मैयाको एउटा सानो लट्ठीसँग डराउँदै हुनुहुन्छ। र यशोदा मैयाले जब त्यो कृष्ण डराएको देख्नुहुन्छ, आँसु झार्नुहुन्छ कृष्णले, त्यस पछाडि यशोदा मैयाले ल ल भो भो म केही गर्दिनँ भनेर यशोदा मैयाले छोडिदिनुहुन्छ र यशोदा मैयाले उहाँलाई ओख्लीमा बाँधिदिनुहुन्छ, होइन? अनि सधैँ कनाई कृष्ण प्रभुजीले भन्नुहुन्थ्यो, जे पनि भगवान्ले यो निभाउनुहुन्छ, क्यारेक्टरहरू पक्का रूपले निभाउनुहुन्छ। बच्चाको रूपमा बच्चा बनिदिनुहुन्छ, ठुलोको रूपमा ठुलो बनिदिनुहुन्छ, साथीको रूपमा साथी बनिदिनुहुन्छ, प्रेमिकाको के भन्छ त्यसलाई, प्रेमिका प्रेमीको रूपमा प्रेमी बनिदिनुहुन्छ। त्यसले भगवान हरेक चिजमा पर्फेक्ट हुनुहुन्छ। त्यसले भगवानलाई के भनिन्छ? ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यसले भगवान के हुनुहुन्छ? पूर्ण हुनुहुन्छ, अल पर्फेक्ट। भगवानको जति पनि कार्य छ त्यो पनि पूर्ण छ, भगवान पनि पूर्ण हुनुहुन्छ र भगवानको जति पनि वस्तुहरू निक्लेका छन् त्यो पनि पूर्ण छन् भनेर। त्यसैले यस्ता पर्फेक्ट मान्छे हुनुहुन्छ कि जे चिज गर्नुहुन्छ त्यो पर्फेक्ट तरिकाले गर्नुहुन्छ। त्यसले जब पार्थ सारथी बन्नुभयो अर्जुनको रथको अगाडि हाँक्ने मान्छे, त्यति पर्फेक्ट तरिकाले घोडाहरूको जब उनीहरूले दिशा गरेको हुन्छ त्यो दिशाहरू सफा गर्ने, रथलाई सफा गर्ने। जब अर्जुनले राइटलाई लेफ्ट भन्नको लागि त अब त्यो बोलेर कहाँबाट थाहा पाउनु, युद्धमा सुनिँदै सुनिँदैन नि। त्यसले के गर्नुहुन्थ्यो, अर्जुनले लात्ता हान्नुहुन्थ्यो अनि राइटको लागि राइटतिर लात्ता हान्नुहुन्थ्यो, लेफ्टको लागि लेफ्टतिर कृष्णलाई लात्ता हान्नुहुन्थ्यो। ल कृष्णले त्यो पनि के गर्नुभयो, आफ्नो भक्तको लागि सहन गर्नुभयो। त्यसले कृष्ण यतिसम्म करुणावान हुनुहुन्छ, आफ्नो भक्तको लागि जे पनि गर्न तयार हुनुहुन्छ। आफ्नो भक्त अर्जुनलाई बचाउनको लागि स्वयं आफ्नो वचनलाई तोडेर भीष्मदेवलाई रथको पाङ्रा लिएर हान्न खोज्नुहुन्छ र भीष्मदेव पनि फेरि भगवानको शुद्ध भक्त हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, भगवान हान्नुहोस् हान्नुहोस्, म यही दिनको प्रतीक्षा गरिरहेको थिएँ भनेर भन्नुहुन्छ। त्यसले हाम्रो त्यो दिन कहिले आउँछ होला, जब भगवानले हाम्रो जीवनमा के भन्छ त्यसलाई इन्टरफियर गर्न थाल्नुहुन्छ, त्यस पछाडि हाम्रो जीवन 5% को जीवन 100% सम्म पुग्छ। विभिन्न मिराकल्सहरू हुन थाल्छ यो लाइफमा, थाहा नै हुँदैन के हो के हो, भगवानले अचम्मको चिजहरू गर्नुहुन्छ। हिजोसम्म यत्रो मान प्रतिष्ठा पाइरहेको भोलिपल्ट सत्य मान प्रतिष्ठा हटाइदिनुहुन्छ होइन। सबजनाले सम्मान गर्ने, सबजनाले हाई हाई गर्ने, भोलिपल्ट सबजनाले घृणा गर्न थाल्छ। त्यसले भगवानको जब इन्टरफियर हुन्छ हाम्रो जीवनमा, हामीले जब थाहा पाउँछौँ भगवानको इन्टर, त्यस पछाडि हाम्रो जीवन पर्फेक्ट हुन्छ, लाइफ त्यस पछाडि हाम्रो पूर्ण हुन्छ। त्यसले आज जगन्नाथ रथयात्रामा चैतन्य चरितामृत मध्य लीला च्याप्टर 13 मा यो चैतन्य महाप्रभुको रथयात्राको लीलाको बारेमा वर्णन छ। त्यसले यहाँ कृष्णदास कविराज गोस्वामी लेख्नुहुन्छ कि भगवान चैतन्य महाप्रभु र उहाँका भक्तहरूले कसरी रथयात्रालाई एटेन्ड गर्थे भनेर। जय जय श्री कृष्ण चैतन्य नित्यानन्द, जय द्वैत चन्द्र जय गौर भक्तवृन्द। All glories to Sri Krishna Chaitanya and Prabhu Nityananda. All glories to Advaita Chandra and all glories to the devotees of Lord Sri Chaitanya Mahaprabhu. त्यस पछाडि यस्तो राम्रो प्रसङ्ग छ। आरदिन महाप्रभु हान सावधान, रात्रि उठिगन सँगै कैला प्रातः स्नान। The next day, Sri Chaitanya Mahaprabhu and his personal associates got up in the dark and attentively took their early morning bath. भोलिपल्ट चैतन्य महाप्रभु र उहाँका पार्षदहरू उठ्नुहुन्छ र आफ्नो स्नान जुन कार्य हुन्छ त्यसलाई अगाडि बढाउनुहुन्छ। पाण्डु विजयदेखि बारी करिला गमन, जगन्नाथ यात्रा कैला छाडी सिंहासन। त्यसले Sri Chaitanya Mahaprabhu and his personal associates then went to see the ceremony of Pandu Vijay. During this ceremony, Lord Jagannath leaves his throne and get up onto his car. त्यसले आज भगवान जगन्नाथले दर्शन दिनुहुन्छ आफ्नो वेदीमा पनि। त्यस पछाडि त्यहाँबाट आज भगवान जगन्नाथ रथयात्रामा आउनुहुन्छ, त्यसलाई पाण्डु विजय भनिन्छ। त्यसले चैतन्य महाप्रभु र उहाँका पार्षदहरूले यो दृश्य देखिरहेको थिए। आपनी प्रताप रुद्र लान पत्र गण, महाप्रभु गणे करय विजय दर्शन। King Pratap Rudra in person as well as his entourage allowed the Pandu Vijay ceremony to be seen by all the associates of Sri Chaitanya Mahaprabhu. र जो राजा प्रताप रुद्र हुनुहुन्छ र उहाँका सहायकहरू छन्, उनीहरूले चाहिँ चैतन्य महाप्रभु र उहाँका पार्षदहरूलाई पाण्डु विजय फेस्टिभल हेर्नलाई अनुमति दिनुभयो। अद्वैत निताई आदि सँगै भक्तगण, सुखे महाप्रभु देखे ईश्वर गमन। Sri Chaitanya Mahaprabhu and his prominent devotees Advaita Acharya, Nityananda Prabhu and others were very happy to observe how Lord Jagannath began the Rath Yatra. त्यसले अद्वैत आचार्य, नित्यानन्द प्रभु र चैतन्य महाप्रभु र अरू मुख्य पार्षदहरू भगवान जगन्नाथको रथयात्रा कसरी सुरुवात हुन्छ भनेर हेर्नलाई आतुर हुनुहुन्थ्यो। बलिष्ठ दायितगण एन मत्त हाती, जगन्नाथ विजय करया करी हात हाती।
The very strongly built Daityas, carriers of the Jagannath deity, were as powerful as drunken elephants. They manually carried Lord Jagannath from the throne to the car. त्यसले जुन व्यक्तिहरू हुन्छन् जसले भगवान जगन्नाथलाई माथि मन्दिरबाट तल रथयात्रा रथमा ल्याउँछन्, उहाँहरू ती मत्त हात्ती जस्तो हुनुहुन्थ्यो अरे। किन जगन्नाथलाई हर कोहीले उचाल्नै सक्दैन, यत्रो भारी हुनुहुन्छ। तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ, यसरी हल्लाउँदै हल्लाउँदै लगिरहेको हुन्छ होइन। त्यसले उहाँहरूलाई ती दैत्याज भनिन्छ, क्यारियर्स अफ the Jagannath deity, जसले ती भगवान जगन्नाथलाई क्यारी गर्नुहुन्छ। कटक दैत करे स्कन्द आलम्बन, कटक दैत धरि श्री पद्मचरण। While carrying the deity of Lord Jagannath, some of the Daityas took hold of the shoulders of the Lord and some caught his lotus feet. कसैले भगवान जगन्नाथको यो कुमलाई पकडे, कसैले भगवान जगन्नाथको खुट्टालाई पक्रेर बोक्न थाले। कटितते बद्ध दृढ स्थूल पत्त धोरी, दुई दिके दैत्यगण उठाय ताहा धरी। The Lord Jagannath deity was bound at the waist by a strong, thick rope made of silk. From two sides, the Daityas caught hold of this rope and raised the deity. त्यसले भगवान जगन्नाथलाई जुन बिच हुन्छ, भगवानको जुन कम्मर हुन्छ, त्यसमाथि सिल्कको डोरीले बाँधेर भगवान जगन्नाथलाई उठाइन्छ। उच्च दृढ टुली सब पाती स्नान थाने थाने, एक तुली हैते तोरया आरौ तुलिते आने। Strong puffed up cotton pads called tulis were spread out from the throne to the car, and the heavy deity of Lord Jagannath was carried from one pillow-like pad to the next by the Daityas. त्यसले जसरी सिरानीलाई एक स्थानबाट अर्को स्थान लगिन्छ, त्यस्तै गरी जुन क्यारियर्स छन् भगवान जगन्नाथका दैत्यास, उनीहरूले नि भगवान जगन्नाथलाई एक स्थानबाट भगवान जगन्नाथको गाडीसम्म लगे, त्यसलाई रथ भनिन्छ। प्रभुपाद गरे तुली हय खण्ड खण्ड, तुला सब उडी अय शब्द हय प्रचण्ड। While the Daityas carried a heavy Jagannath deity from one pad to the next, some of the pads broke, and the cotton contents floated into the air. When they broke, they made a very heavy cracking sound. र डोरीहरू चुट्टिए र डोरीहरू चुट्टिँदाखेरि ठुलो आवाज आयो। विश्वम्बर जगन्नाथे के चलिते पारे, आपन इच्छाए चले करिते बिहारे। Lord Jagannath is the maintainer of the whole universe. Who can carry him from one place to another? The Lord moves by his personal will just to perform his pastimes. त्यसले भगवान जगन्नाथ त के हुन्छ, संसारको पालनकर्ता हुनुहुन्छ। र भगवान जगन्नाथलाई कसले यो संसार यो एउटा स्थानबाट अर्को स्थानमा लान सक्छ र? उहाँ छ आफ्नो व्यक्तिगत इच्छा अनुसार मात्रै यो संसारमा लीलाहरू गर्नुहुन्छ। महाप्रभु मणिमा महिमा करे ध्वनि, नाना वाद्य कोलाहले किछु नाहि सुनि। While the Lord was transported from the throne to the car, tumultuous sounds were made on the various musical instruments. Sri Chaitanya Mahaprabhu was chanting Manima, Manima, but he could not be heard. र चैतन्य महाप्रभुले मणिमा मणिमा भनेर कराउनुहुन्छ, तर विभिन्न बाजा गाजा बजेको कारणले आवाज सुनिँदैन। तबै प्रताप रुद्र करे आपने सेवन, सुवर्ण मार्जनी तान करे पाठ मार्जन। While the Lord was being carried from the throne to the car, King Prataparudra personally engaged in the Lord's service by cleansing the road with a broom that had a golden handle. र एउटा सुनको लट्ठी भएको झाडुले ती प्रताप रुद्रले र भगवान जगन्नाथ आफ्नो थ्रोन, आफ्नो सिंहासनबाट रथमा आउँदै हुनुहुन्थ्यो, त्यतिखेर बाटोलाई सफा गर्नुहुन्छ झाडुले। त्यसले हामीले त्यो येल्लो कलर गर्छौँ, अब त्यतिखेर सुनकै लट्ठी हुन्छ। अहिले पनि जगन्नाथपुरीमा हुन्छ। चन्दन जलेते करे पात निषेचने, तुच्छ सेवा करे वासी राजा सिंहासने। The king sprinkled the road with sandalwood scented water. Although he was the owner of the royal throne, he engaged in menial service for the sake of Lord Chaitanya. त्यसले चैतन्य जगन्नाथजीको लागि ती किङ प्रताप रुद्रले सबैभन्दा सानो तुच्छ सेवा गर्नुभयो र बाटोमा सुगन्धित यो चन्दनको पानीलाई छर्किनुभयो। उत्तम हान राजा करे तुच्छ सेवन, अतएव जगन्नाथेर कृपा र भजन। Although the king was the most exalted, respectable person, still he accepted menial service for the Lord. He therefore became a suitable candidate for receiving the Lord's mercy. Mahaprabhu सुख पाइला से सेवा देखिते, महाप्रभुर कृपा हैला से सेवा हैते। Upon seeing the king engaged in such menial service, Chaitanya Mahaprabhu became very happy. Simply by rendering this service, the king received the mercy of the Lord.
म केही श्लोकाहरू पढ्छु, त्यसरी हजुरहरूले घरमा गएर पनि पढ्न सक्नुहुन्छ। रथेर साजनी देखि लोके चमत्कार, नवहेनमय रथ सुमेरु आकार। Everyone was astonished to see the decorations on the Rath car. The car appeared to be newly made of gold and it was high as Mount Sumeru. अब सोच्नु, रथ कत्रो अग्लो थियो होला। माउन्ट सुमेरु भनेको सुमेरु पर्वत जत्रो ठुलो थियो। सुमेरु पर्वतै देखेको छैन हामीले, माउन्ट एभरेस्ट देखेको 8848 हैन। शत शत सुचामर दर्पणे उज्ज्वल, उपारे पटका शोभे चन्दोय निर्मल। The decoration included bright mirrors and hundreds and hundreds of chamaras, white wicks made of yak tails. On top of the car were a neat and clean canopy and a very beautiful flag. हजुरले इङ्ग्लिस बुझ्नुहुन्छ नि। घाघर किनकिनी बजे घण्टा र पनित, नाना चित्र पात वस्त्रे रथ विभूषित। The car was also decorated with silken cloth and various pictures. Many brass bells, gongs and ankle bells rang. लीलाय चढिला ईश्वर रथेर उपर, आर दुई रथे चाडी सुभद्रा हलधार। For the pastimes of the Ratha Yatra ceremony, Lord Jagannath got aboard one car and his sister Subhadra and elder brother Balaram got aboard two other car. त्यसले तीनवटा रथहरू हुन्छन्। एउटा रथमा सुभद्रा महारानी जानुभयो, एउटा रथमा बलदेव जानुभयो, अर्को रथमा जगन्नाथजी जानुभयो। पञ्चदास दिन ईश्वर महालक्ष्मी लाना, तण्ड सँगै क्रीडा कैला निवृत्ते बसिया। For 15 days of the Lord had remained on the secluded place with the supreme goddess of fortune and had performed his pastime with her. त्यसले 15 दिनसम्म आफ्नो अर्धाङ्गिनी लक्ष्मीजीसँग बस्नुभयो र आफ्नो लीलाहरूलाई विस्तार गर्नुभयो। ताहार सम्मति लान भक्त सुखे दिते, रथे चाडी बाहिर हैला बिहार करिते। Having taken permission from the goddess of fortune, the Lord came out to ride on the Rath car and perform his pastimes for the pleasure of the devotees. त्यसले भक्तहरूको के को लागि, आनन्दको लागि भगवानले यो लीला गर्नुहुन्छ रथ यात्रा। सूक्ष्म श्वेत बलु पठे पुलिनेर सम, दुई दिके तोता सबै न वृन्दावन। The fine white sand spread all over the path resemble the bank of the Yamuna, and the small gardens on the both sides look just like those in Vrindavan. रथे चाडी जगन्नाथ करिला गमन, दुई पार्श्वदेखि चले आनन्दित मन। As Lord Jagannath rode in his car and saw the beauty on both sides, his mind was filled with pleasure. Gaud सब रथ ताने करी आनन्द, छने शीघ्र चले रथ छने चले मन्द। The pullers of the car were known as Gaudas, and they pulled with great pleasure. However, the car sometimes went very fast and sometimes very slow. छने स्थिर हन रवे तानी तानी लेह नाचले, ईश्वर इच्छाया चले नाचले करो बले। Sometimes the car would stand still and not move, even though it was pulled very vigorously. The chariot therefore moved by the will of the Lord, not by the strength of any ordinary person. तबे महाप्रभु सब लान भक्त गण, सोहस्ते परैले सबे माल्या चन्दन। As the car stood still, Sri Chaitanya Mahaprabhu gathered all his devotees and with his own hand decorated them with flower garlands and sandalwood pulp. Paramananda Puriyara Bharati Brahmananda Srihaste Chandana Pana Badila Ananda. Paramananda Puri and Brahmananda Bharati were both personally given garlands and sandalwood pulp from the very hands of Sri Chaitanya Mahaprabhu. This increased their transcendental pleasure. Advaita Acharya Prabhu Nityananda Srihasta Sparshe Duhar Haila Ananda. Similarly, when Advaita Acharya and Nityananda Prabhu felt the touch of the transcendental hand of Sri Chaitanya Mahaprabhu, they were very pleased. Kirtaniya Gane Dila Malya Chandana Swarupa Srivasa Yaha Mukhya Dui Jana. The Lord also gave garlands and sandalwood pulp to the performance of Sankirtan. The two chief performers were Swarup Damodar and Srivas Thakur. आज त्यसले स्वरूप दामोदरको पनि एपियरेन्स छ। स्वरूप दामोदर गोस्वामीको जो विशाखा देवीको एक्सपान्सन हुनुहुन्छ जस्तो लाग्छ मलाई। स्वरूप दामोदर गोस्वामीको पनि आज एपियरेन्स डे छ र उहाँ नै हामी स्वरूप दामोदरकै अनुगत्यमा बसेर भक्ति यो परम्परामा आउँछौँ हामी स्वरूप दामोदर गोस्वामीको। त्यो चैतन्य महाप्रभुको सबैभन्दा निकट पार्षद हुनुहुन्छ। चैतन्य महाप्रभुले सबैभन्दा मन पराउने स्वरूप दामोदर गोस्वामी।
र उहाँसँग विभिन्न अन्तरङ्ग लीलाहरू पनि चैतन्य महाप्रभुले गर्नुभएको छ। चारि सम्प्रदाय हैला 26 गायन, दुई दुई मृदङ्गिका हैला अष्टजन। There were altogether 4 parties of kirtan performers comprising 24 chanters. In each party there were also 2 mridanga players, making an additional 8 persons. त्यसले हरेक पार्टीमा कतिजना मान्छे छन्? चारवटा पार्टी छ, चारवटा पार्टीमा 8जना मान्छे छन्। 8 4 32। र हरेक पार्टीमा दुईवटा मृदङ्ग प्लेयर्सहरू है। त्यसरी अझै आउँछ हरेक पार्टीमा को को हुनुहुन्छ भने। तबे महाप्रभु मने विचार करिया, चारी सम्प्रदाय दिला गएन बान्तिया। When the four parties were formed, Sri Chaitanya Mahaprabhu after some consideration divided the chanters. त्यसले जसले गाउँछ विभिन्न पार्टीहरूमा डिभाइड गर्नुहुन्छ चैतन्य महाप्रभु। नित्यानन्द अद्वैत हरिदास वक्रेश्वरी चारिजने आज्ञा दिला नित्य करिवारे। Sri Chaitanya Mahaprabhu ordered Nityananda Prabhu, Advaita Acharya, Haridas Thakur and Vakreshwar Pandit to dance in each of the four respective parties. त्यसले चारवटा पार्टीमा को को डान्स गर्नुहुन्छ हरेक पार्टीमा? एउटा पार्टीमा अद्वैत आचार्य, एउटा पार्टीमा नित्यानन्द प्रभु, एउटा पार्टीमा हरिदास ठाकुर र अर्को पार्टीमा वक्रेश्वर पण्डित। वक्रेश्वर पण्डित घन्टौँ घन्टौँसम्म नाच्न सक्नुहुन्थ्यो, 72 घन्टासम्म नाच्नुहुन्थ्यो है। बाफरे, सोध्नुहोस् अब हामी त एकछिन नाच्यो भने थाकिहालिन्छ। त्यसलाई अस्ति भर्खर उहाँको डिसएपियरेन्स डे उयो भएको थियो। त्यसले नित्यानन्द प्रभु एउटा पार्टीमा नाच्नुहुन्छ, अद्वैत आचार्य एउटामा, हरिदास ठाकुर एउटामा र अर्को वक्रेश्वर पण्डित। प्रथम सम्प्रदाय कैला स्वरूप प्रधान आर पञ्चजन दिला तन्द्र पालिङ्गन। Swarup Damodar was chosen as the leader of the first party and was given the 5 assistants to respond to his chanting. त्यसले यहाँ चैतन्य महाप्रभुले कसरी कीर्तन गर्ने भनेर सिकाउँदै हुन्छ। जब त्यो अगाडि जसले गाउँछ उसको अगाडिले गाउँछ, त्यस पछाडि अरूले फलो गर्छ हैन। त्यस्तै गरी यहाँ पनि 5जना फलो गर्ने चैतन्य महाप्रभुले स्वरूप दामोदर गोस्वामीलाई दिनुहुन्छ पहिलो पार्टीको। त्यस पछाडि दामोदर नारायण दत्त गोविन्द राघव पण्डित are Shri Govindanandan. Five who responded to the singing of Swarup Damodar were Damodar Pandit, Narayan, Govinda Datta, Raghav Pandit and Sri Govindananda. अद्वैतेर नित्य करिवारी आज्ञा दिला श्रीवास प्रधान are सम्प्रदाय कैला। Advaita Acharya Prabhu was ordered to dance in the first group. The Lord then formed another group with Srivas Thakur as the chief main. प्रसङ्ग धेरै अद्भुत छ। 200 कति समथिङ श्लोकाको छ, अहिले भर्खर 39मा पुगेका छौँ हामी। त्यसले एकछिन अब 1-2 मिनटमा त्यो गाउँछु, त्यस पछाडि हजुरहरू घरमा गएर पनि पढ्न सक्नुहुन्छ। गङ्गादास हरिदास श्रीमन शुभानन्द श्रीराम पण्डित ताहा नाचे नित्यानन्द। The five singers who responded to the singing of Srivas Thakur were Gangadas, Haridas, Shriman, Subhananda and Sri Ram Pandit. Sri Nityananda Prabhu was appointed as a dancer. Nityananda Prabhu ती यो पार्टीमा डान्सरको रूपमा अपोइन्टेड हुनुभयो। वासुदेव गोपीनाथ मुरारी यहाँ गाया मुकुन्द प्रधान कैला are सम्प्रदाय। Another group was formed consisting of Vasudev, Gopinath and Murari. All these were responsive singers and Mukunda was the chief singer. Shrikanta Vallabh Sena are दुई जन हरिदास ठाकुर ताहा करे नर्तन। Another two persons, Srikanta and Vallabh Sena, joined as responsive singers. In this group, the senior Haridas Thakur was the dancer. एकजना छोटा हरिदास हुनुहुन्छ, अर्को बडा हरिदास हुनुहुन्छ। गोविन्द घोष प्रधान कैला are सम्प्रदाय हरिदास विष्णुदास राघव यहाँ गाए। The Lord formed another group appointing Govinda Ghosh as leader. In this group, the younger Haridas, Vishnudas and Raghav were the responding singers. Madhava Vasudeva Ghosh Dui Sahodhara Nitya Karena Taha Pandita Vakreshwara. The two brothers named Madhav Ghosh and Vasudev Ghosh also joined the troupe as responsive singers. Vakreshwar Pandit was the dancer. Kulina Gramera Eka Kirtaniya Samaj Taha Nitya Karena Ramananda Satyaraj. There was a Sankirtan party from the village known as Kulin Gram, and Ramananda and Satyaraj were appointed the dancer in this group. Santipure Acharya Eka Sampradaye Achyutananda Nache Tatha Ara Sabagaye. There was another party that came from Santipur and was formed by Advaita Acharya. Achyutananda was the dancer and the rest of the men were singers. Khandera Sampradaya Kare Anyatra Kirtana Narahari Nache Taha Sri Raghunandana. Another party was formed by the people of Khanda. These people were singing in a different place. In that group, Narahari Prabhu and Raghunandana were dancing.
जगन्नाथेर आगे चारी सम्प्रदाय गाय, दुई पासे दुई पाछे एक सम्प्रदाय। Four parties chanted and danced in front of Lord Jagannath, and on either side was another party. Yet another was at the rear. चार पार्टी जगन्नाथजीको कारको अगाडि नाच्नुभयो, दुई पार्टी जगन्नाथजीको एक साइडमा र अर्को साइडमा, र अर्को पार्टी जगन्नाथजीको पछाडिपट्टि। सत सम्प्रदाय बाजे चौड मण्डल, यार ध्वनि सुने वैष्णव हैल पागल। There were altogether seven parties of Sankirtan, and each party two men were beating drums. Thus 14 drums were being played at once. The sound was tumultuous and all the devotees became mad. एउटा मृदङ्ग बज्दा त कत्रो आवाज आउँछ, सोच्नुहोस्। 14वटा मृदङ्ग र बज्दाखेरि भक्तहरू पागल भएका थिए। के को लागि? भगवानको यो रथयात्रामा। वैष्णवेर मेघा घटाय हैल बडल, कीर्तनन्दे सब वर्षे नेत्र जल। All the Vaishnavas came together like an assembly of clouds, and as the devotees chanted the holy names in great ecstasy, tears fell from their eyes like a rain. हाम्रो दिन कहिले आउँछ यस्तो? जब चैतन्य वैष्णवहरूले नाच्न थाल्नुभयो, सबजना वैष्णवहरू रुन थाल्नुभयो अरे, होइन? सबैजना रोएर पानी वर्षा भए जस्तै त्यसरी रुनुभयो। त्रिभुवन भरि उठे कीर्तनेर ध्वनि, अन्य वाद्य ध्वनि किछु नाहि सुनि। When the Sankirtan resounded, it filled the three worlds. Indeed, no one could hear any sounds or musical instruments other than the Sankirtan. त्यसले यो जुन भौतिक संसारको ध्वनि छ, यो भनेको यो संसारभन्दा बाहिर जान सक्दैन। र जुन चाहिँ यो सङ्कीर्तनको ध्वनि छ, चैतन्य भगवानको नामको ध्वनि, यो भनेको ती यो संसारभन्दा बाहिर जान्छ। र थ्री वर्ल्ड्स भनेको त्रिभुवन भनेको यो माथिल्लो लोक, यो बिचको लोक र तल्लो लोकमा, सबै लोकमा त्यो सङ्कीर्तनको आवाज फैलियो, गुन्जियो। सतथानी बुले प्रभु हरि हरि बली, जय जगन्नाथ बलेन हस्त युग तुली। Sri Lord Chaitanya Mahaprabhu wandered through all seven groups, chanting the holy name Hari Hari. Raising his arms, he shouted all glories to Lord Jagannath. एक आर एक शक्ति प्रभु करिला प्रकाश, एक काले शतथानी करिला विलास। Lord Chaitanya Mahaprabhu then exhibited another mystic power by performing pastimes simultaneously in all seven groups. सबे कहे प्रभु आछेन मोर सम्प्रदाय, अन्य थानी नही अन आमारे दयाय। Everyone said, Lord Chaitanya Mahaprabhu is present in my group. Indeed, he doesn't go anywhere else. He is bestowing his mercy upon us. त्यसले जब कृष्णले रासलीला गर्नुहुन्थ्यो, सङ्कीर्तनलाई पनि रासलीलासँग तुलना गरिन्छ। र रासलीला गर्ने क्रममा हरेक गोपीहरूले के सम्झन्थे भने कृष्ण ती मसँग हुनुहुन्छ भनेर। त्यस्तै गरी यहाँ पनि हरेक ग्रुप्सले सम्झिँदछन् कि हाम्रो ग्रुपमा चाहिँ चैतन्य महाप्रभु हुनुहुन्छ भनेर सबैजनाले। त्यसले अब विस्तारमा अरू पनि प्रसङ्ग छन् चैतन्य महाप्रभुको। तर actually no one could see the inconceivable potency of the Lord. Only the most confidential devotees, those in pure unalloyed devotional service could understand. त्यसले यो जगन्नाथ रथयात्राको प्रसङ्ग अति नै के भन्छ त्यसलाई, अमृतभन्दा पनि महान छ। त्यसले यो हर कसैले आस्वादन गर्न सक्दैन भगवान चैतन्य महाप्रभुको लीलालाई। त्यसको लागि गुरुको अन्डरमा बसेर हामीले पालन गर्नु। त्यसले चाहिँ प्रभुपादले जुन चाहिँ चैतन्य तात्पर्य दिनुभएको छ, उहाँले आफ्नो पनि तात्पर्य दिनुभएको छैन। उहाँले आफ्नो गुरु महाराजको जुन अनुभाष्य र भक्तिविनोद ठाकुरको भाष्यलाई अमृत प्रवाह त्यस्तै के भनिन्छ, उहाँहरूको भाष्यलाई चाहिँ तात्पर्यमा लेख्नुभएको छ के अरे प्रभुपादले। किनभने उहाँहरूको बङ्गाली ट्रान्सलेसनमा थियो चैतन्य चरितामृत, त्यसलाई केवल इङ्ग्लिसमा मात्रै ट्रान्सलेट गर्नुभएको प्रभुपादले। धेरै प्रभुपाद पक्का फलोवर्स अफ यो गुरु परम्परा हुनुहुन्छ। उहाँले कहिले पनि एउटा पनि तल अर्को पनि माथि कहिले पनि गर्नुभएको छैन। त्यसले प्रभुपादले आफ्नो भगवद्गीताको नाम पनि भगवद्गीता एज it is राख्नु। त्यसले जसले पनि प्रभुपादको पुस्तक पढ्छ स्वतः रूपमा ऊ कृष्ण कन्सियसनेस हुन्छ। एउटा वर्ड पढ्छ भने पनि ऊ कृष्ण कन्सियसनेस बन्छ। जस्तै तपाईँले अहिले एकजना मान्छेलाई बुक दिनु भने केही समय पश्चात त्यो बुक उसले काहीँ न काहीँबाट थाहा पाउँछ, थाहा पाउँछ, हेर्छ हेर्छ अनि ऊ भक्त बन्छ। यो कृष्ण कन्सियसनेस मुभमेन्ट भनेको अद्भुत छ, मिराकल्स हुन थाल्छ यो त्यसले कृष्ण कन्सियसनेस मुभमेन्ट जब तपाईँले आफ्नो जीवनलाई प्रचार कार्यमा समर्पण गर्नुहुन्छ। त्यसले हामी जे पनि एक्टिभिटिज गर्छौँ इस्कनमा, सब एक्टिभिटिज भनेको केवल प्रचारको लागि हो, गुरुको सन्तुष्टिको लागि है। जब गुरु सन्तुष्ट हुन्छ स्वतः रूपमा कृष्ण सन्तुष्ट हुन्छ। यस्य प्रसादत भगवत प्रसादो। त्यसले श्रील प्रभुपाद की जय, श्री जगन्नाथ रथयात्रा महामहोत्सव की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल, हरे कृष्ण।